भारतको आम निर्वाचन आइतबारबाट सकिएको छ। लोकसभाको ५४३ सिटको लागि भएको 7 चरणको मतदानपछि यतिबेला परिणामको पर्खाइ छ। तर भारतीय सञ्चार माध्यमले नतिजा पूर्व गरेको चुनावी प्रक्षेपणको आलोचना पनि सुरु भएको छ। प्रिन्ट संस्करणदेखि टेलिभिजन र अनलाइनले गरिरहेको सर्वेक्षणमा पुनः नरेन्द्र मोदी नेतृत्वको सरकार बन्ने देखाएको छ। सर्वेक्षण अनुसार मोदी नेतृत्वको नेसनल डेमोक्रेटिक अलायन्स एनडीएले 300 भन्दा बढी सिट जित्ने आंकलन गरिएको छ। यस्तै भारतीय कंग्रेसको नेतृत्वमा रहेको युनाइटेड प्रोग्रेसिभ अलायन्स युपीएले करिब 130 सिट जित्ने अनुमान लगाइएको छ। अन्य दलले भने 100 हाराहारीमा सिट जित्ने अनुमान छ। तर सञ्चार माध्यमको सर्वेक्षणलाई लिएर विपक्षी राजनीतिक दल र सञ्चारकर्मीले समेत विश्वास नगर्न आग्रह गरिरहेका छन्। मत सर्वेक्षण गर्ने India Today, Axis, News 24, Aaj Tak, ABP News, News Nation र इन्डिया न्युज लगायतलाई मतगणना नसकिएसम्म बहिष्कार गर्न राजनीतिक दल र पत्रकारले आग्रह गरिरहेका छन्। विपक्षीले मत सर्वेक्षणलाई झुटको खेती भनिरहँदा सञ्चारकर्मीले सञ्चार माध्यमको काम भए पनि विश्वस्त हुन नसकिने बताइरहेका छन्। ममता बनर्जीदेखि पन्जाबका मुख्यमन्त्री ओमर अब्दुल्लाहले मत सर्वेक्षणलाई नमान्न कार्यकर्तालाई आग्रह मात्रै नभई टिभी बन्द गर्नुपर्ने समेत बताउँदै आएका छन्। राजनैतिक दल मात्र नभई एनडीटीभीका एडिटर रविश कुमारले ट्विट गर्दै भनेका छन्, आफ्नो लोकतान्त्रिक चरित्र बचाउने भए टिभी नहेरौँ। यस्तै इन्डिया टुडेका पत्रकार राहुल कण्डवाल लेख्छन्, सामाजिक सञ्जालले रमाइलो पक्ष हेरिरहेका छन्, जे हुन्छ अब मे 23मा नै हुन्छ। एक्जिट पोललाई आधिकारिक कदापि मान्न सकिँदैन। धेरै देशमा एक्जिट पोल मेल नखाएका उदाहरण पनि छन्। अमेरिकामा भएको निर्वाचन र अस्ट्रेलियामा भर्खरै सम्पन्न मतगणनाको एक्जिट पोल गलत साबित भयो। यो चुनावमा कंग्रेसको उदय होला वा बीजेपीको पतन, त्यसको लागि अब 23 तारिक कुर्नु बाहेक अर्को विकल्प छैन पनि।